हेर्दै सुतेको गयो।
अँ सुतेको बुवा, अब कामसाम केही छैन।
काम गरे पो काम हुन्छ, कामसाम छैन, दिनभरि सुत्ने, कहाँबाट काम हुन्छ?
काम खोज्दैछु नि, काम नपाएर पो हो बुवा।
काम गर्न मन लागे पो काम पाउँछस्, काम गर्नै मन छैन तँलाई, कताबाट काम पाउँछस्? कामसाम केही गर्दैन, के गरेर खाँदो रहेछ जिन्दगीमा?
बाउले नि कस्तो हेपेर भन्छन् यार, अब के गर्ने होला, कहाँ जाने होला जब खोज्न, कता पाइन्छ त नि।
तँसँग एउटा कुरा गर्नु थियो केटा, एकदमै जरुरी कुरा हो। हेर केटा, नेपालमा बसेर मात्र काम छैन, गरेर खानु पर्यो। बुढेसकालले मलाई छोपिसक्यो। त्यहाँ मैले पोखरामा एउटा मेरो चिनेको साथी थियो, त्योसँग बुझ्दैछु, यस्तो बाहिरको लागि बुझ्न त। अब ठुलो देश जाने त अब त पढेको छैनस् राम्रोसँग, विषय लागेको लागि हुन्छ, फेल भएको भए हुन्छस्। अब सानो देश भयो भने जानु पऱ्यो हेर।
ल ल बाबा, म भोलितिर गएर बुझ्छु नि। अब बाबाले नि विदेश जा भन्नुहुन्छ, एकचोटि यसो केटाहरूलाई बोलाएर तालतिर भेट्नु पऱ्यो। हेलो केटा हो, कता छौ? यसो तालतिर आउनु त आज। कता गयो केटाहरू, अहिलेसम्म आउनन्, अघि नै फोन गरेर बोलाएको।
ओहो के छ आचार्य?
ओहो केटाहरू आछन् त यार, के छ हालखबर?
के छ भनेको धेरै पछि भेट भयो होइन?
बस न, बसेर कुरा गरौँ।
अब किन बोलाइस् त अब धेरै पछि होइन?
होइन केटाहरूलाई नभेटेको नि धेरै भएको थियो, अब केही कुरा गर्नु थियो त्यही भएर बोलाएको नि।
के कुरा हो त नि अब?
सन्चै छौ नि?
एकदम ठिक छ यार। मेरो यसको आचार्य भन्ने बानी नि कहिले नहट्ने भयो।
आचारलाई आचार नभनी लामिछाने भन्ने त कस्तो मान्छे रहेछ।
ल ल यस्तो कुरा छोडिदिए केटा हो, बाह्र नि सकियो, अब के गर्ने प्लान छ त नि?
खै यार, म त अब यहीँ पढ्ने कि विदेशतिर जाने सोचमै छु। अनि बरु तिमी चाहिँ के गर्छौ?
खै बाउले बिहान विदेशतिर जा भनिरहेको थिएँ, अब भोलि यसो पोखरातिर गएर बुझ्न पर्ला नि। अब मेरो त यस्तै छ। अनि समीर, तैँले के गर्ने विचार छ त नि?
मेरो त अब नेपालमै बसेर लोकसेवा दिउँ, सरकारी जागिर खाऊँ भन्ने प्लान बनाइराखेको थिएँ के अरे, अब खै के हुन्छ। अब तिमीहरू पनि नेपालमै बसेर केही गर न, विदेशै जान्छु, विदेश सबै विदेश गर, नेपालमा चाहिँ को बस्छ? देश बनाउनु पर्यो, देश बिग्रियो भन्छौ, नेपालमै बसेर केही गर्नु पर्यो नि।
आफ्नो देशको माया जसलाई नै हुन्छ नि यार, रहरले जान लागेको त नि विदेश बाध्यता हो यार नेपाली सबैलाई।
हुन नि हो यार, नेपालमा के छ र, जे गर्न नि गाह्रो छ, राजनीति उस्तै, भ्रष्टाचार उस्तै, पैसा नभई केही हुन्न यार।
ल ल केटा हो, अब सँगै बसेर नि हुँदैन, आफ्नो बाध्यताले भए पनि टाढिनै पर्छ।
भनेपछि विदेशै जाने निर्णय गर्यौ त?
बादल सरी वरिपरि पछि लाग्नेछु, बाडुकी बनेर पछाउनेछु। हावा सरी अर्केपछि बेरिएरै मेरा माया
गहिरै सोचमा परिस् क्या हो?
होइन होइन,
ल ल म कहाँ सधैँको लागि जान लागेको त, आइहाल्छु नि।
ल ल, अब त्यो उता जाने कामै छ अरे तेरो, त्यो गर, भोलि हामी तेरै घरतिर आउँछौँ नि त।
ल ल भोलि घरतिर भेटौँला नि त।
ल ल ल साथी,
दिनेछु, म छाया बनी आउला।
होइन कसले फोन हान्यो? हेलो हो र? हुन्छ त नि, म घरमा बुवासँग सल्लाह गर्छु अनि म हजुरलाई कल गर्छु। बुवा बुवा घर हुनुहुन्न क्या हो? ओ बुवा।
के गर्न बोलाएको छ यो बेरोजगार सङ्घको अध्यक्षले मलाई? के भयो भन त?
बुवा मेरो भिजा आयो, म एक दुई दिनमा जानुपर्छ होला अब।
अब एक दिनमा जाने भएपछि आफूले के के चाहिने सामानहरू रेडी पार, राम्रोसँग जा, टाइममा खाना खा, राम्रोसँग काम गर्न।
हेलो अँ यार, म त भिजा आएको एक दुई दिन भयो, अब आज जान लाग्यो यार। आउनु त यसो मेरो घरतिर हो। केटाहरू नि आज त
विदेश जान लागिसकिस्, के भन्न छैन?
अन्त नि हामीलाई के सम्झ्या साथीलाई भन्नु पर्दैन यतिको?
होइन केटा हो, बल्ल हिजो भिजा लाग्यो, अनि त्यही भएर कसैलाई भन्न पनि पाइनँ, अनि त्यही भएर अब जान लाग्यो म।
फोन आउनु सकिन्छ नि।
फोन हाल्न सक्दैन।
हो के अरे अब त्यस्तै त्यस्तै। बुवा आउनु नि त बिदाई गर्नु।
बस्तीलाई पिर परेर हुन सम्भव छ, जानीलाई नजाऊ भन्न नसकिने रहेछ, तिम्रो मायाले मलाई पिर।
बाध्यताले जान लाग्यो।
हुन्छ केटा हो, अब जानु।
राम्रोसँग जा के अरे होइन, हामीलाई गएर नभुलेस्।
ल राम्रोसँग जा, घुम्नु जानु पर्ला नि।
म त नि।
ल ल बुवा, आफ्नो ख्याल राख्नु, म गएको है।
ल अब हाँस्दै हिँड, जे भयो नि।
म जान लाग्यो, यसो बाउको ख्याल राख्नु है।
बाबु राम्रोसँग जाऊ, आफ्नो स्वास्थ्यको ख्याल राख। बाई बाई, शुभ यात्रा बाबु।
दियो जस्तै बलिरहनु, फुल जस्तै फुलिरहनु, मेरो त के नै छ र कहिले काहीँ बोलिरह।
त्यो सक्षम नि गइहाल्यो। अब साथी भनेको त्यही समीर त हो, फोन हान्नु पऱ्यो यार, के गर्दैछ भने।
होइन, कसले फोन हानेछ? हेलो,
म तिम्रो घर आउनु लाग्यो है।
ल आउन, म पनि अब उता जान लागेको ठिक्क परेको, भेटौँला, भेटेर सँगै जाउँला।
हो पढ्दै रहेछौ, डिस्टर्ब त गरिनँ। तिमीले नि अब लोकसेवामा नाम निकालिहाल्छौ। अब सक्षम नि उता विदेश गइहाल्यो, उसको नि राम्रै छ भन्ने सुनिरहेको थिएँ।
ए मैले नि हिजो फोन हानेको थिएँ, राम्रै छ भनिरहेको थियो के अरे।
अब म पनि अब बाबुले यहीँ बस भन्नुभएको छ। अब बिजनेसै छ होइन, तिमीहरूलाई थाहा नै।
समयले कहाँ पुर्याउँदो रहेछ।
एकल पारा एकान्तमा मलाई एक्लो बनाएर गयो, भव्य यो ब्रह्माण्डमा मलाई एक्लो बनाएर गयो। एकल पारा एकान्तमा मलाई एक्लो बनाएर गयो, भव्य यो ब्रह्माण्डमा मलाई एक्लो बनाएर गयो। आखिर प्रयास त मैले पनि धुमधामका साथ गरेको थिएँ, चुपचाप बनायो शान्तमा मलाई एक्लो बनाएर गयो। एकल पारा एकान्तमा मलाई एक्लो बनाएर गयो।
रहेछ। बिर्सेको छैन तिमीलाई माया, परिस्थिति नै यस्तै छ।